नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। आज नागपञ्चमी, नागको पूजा अर्चना गरी घरका मूल ढोकामा टाँसेर मनाइँदै बाँकेको राप्ती सुनारीको सर्पदंश उपचार केन्द्रमा 124 को उपचार। बाँकेका दुई महिला पत्रकारलाई उत्कृष्ट पत्रकारिता पुरस्कार प्रदान। राप्ती नदीमा बगेकी महिलाको प्रहरीद्वारा उद्धार। पहिरोले रुकुम पश्चिम स्थित सेरी गाउँको नयाँ बस्ती जोखिममा। जाजरकोटमा पहिरो, मृत्यु हुनेको संख्या 3 पुग्यो, 2 को खोजी कार्य जारी। र कोहलपुरमा सूचीकृत नभएका अटो तथा ई-रिक्सा चल्न नपाउने, ग्यास अभावले सुर्खेतमा साना व्यवसाय बन्द। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 भदौ 1 गते सोमबार। अहिले नेपालगञ्ज आसपास क्षेत्रमा बादल लागेको छ। आज पानी पर्ने सम्भावना रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 26 डिग्री सेल्सियस र अधिकतम तापक्रम 32 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज देशभर साधारणतया बादल लाग्नेछ। बागमती प्रदेशको हिमाली भूभागको धेरै स्थान तथा बाँकी हिमाली भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा हिमपातको सम्भावना छ। बागमती गण्डकी प्रदेशको पहाडी भूभागको धेरै स्थानमा तथा बाँकी पहाडी भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। यस्तै बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही स्थानका साथै मध्य प्रदेश तथा कोशी प्रदेशका तराई भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी पर्व आज सोमबार परम्परा अनुसार नागको पूजा अर्चना गरी घरका मूल ढोकामा टाँसेर मनाइँदैछ। यसरी नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास रहेको छ। नागको पूजाको प्रचलन वैदिक कालदेखि नै सुरु भएको हो। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकाले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको हो। वराह पुराणमा उल्लेख भएअनुसार श्रावण शुक्ल पञ्चमीमा नागराजसँग ब्रह्माको संवाद भएकाले पनि आजको दिन नाग पूजाका लागि प्रसिद्ध मानिन्छ। नागका 12 नाम भए पनि 8 कुलका 8वटा नागको पूजा गर्ने वैदिक सनातन कालदेखिको परम्परा छ। अन्ततः वासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कट र शङ्ख गरी 8 नागलाई आजको दिन ब्राह्मण पुरोहितबाट पूजाआजा गरी घरको ढोकामाथि टाँसिने गरिन्छ। आजको दिनमा घरमा नाग टाँसेपछि खेतबारीमा खनजोत नगर्ने र नाग, सर्प लगायतका घिसर्ने जनावरलाई मार्नु हुँदैन भन्ने मान्यता समेत रहेको छ। प्रत्येक घरमा नाग रहेका हुन्छन्। घरको जगमुनि बसेका नाग रिसाई घरको जग नै भत्किन्छ भन्ने धार्मिक विश्वासमा पनि नाग पूजा गर्ने परम्परालाई निरन्तरता दिँदै आइएको हो। नागलाई विष्णु र शिवका रूपमा मान्ने प्रचलन वैदिक सनातन कालदेखि नै छ। भगवान शिवले नागको माला लगाउने र भगवान विष्णु जलमाथि शेष नागको शैयामा फणको छाता ओढी शयन गर्ने भएकाले दुवैलाई भगवानलाई नागका रूपमा मान्ने गरिएको हो। प्रथम पूजाको अधिकार पाएका भगवान गणेशको एक हातमा नाग छ। भगवान विष्णुको अवतारका रूपमा जन्म लिएका श्री रामचन्द्रका भाइ लक्ष्मण र कृष्णका दाजु बलरामलाई पनि शेष नागको अवतारका रूपमा मानिने गरिएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। बाँकेको राप्ती सुनारी गाउँपालिका 8 ओभरी स्थित सर्पदंश उपचार केन्द्रमा गत आर्थिक वर्ष 82-83 मा सर्प तथा बिच्छीको टोकाइका 124 जना बिरामीले उपचार सेवा लिएका छन्। तीमध्ये 55 जना सर्पदंशका बिरामी रहेको सो उपचार केन्द्रका अयव नन्दलाल पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार सर्पदंशका 55 बिरामी मध्ये 29 जना महिला र 26 जना पुरुष रहेका थिए। उनीहरूमध्ये 5 जनालाई अति विषालु सर्पले टोकेको थियो। समयमै उपचारका लागि स्वास्थ्य संस्थामा पुगेका कारण उनीहरूको सफल उपचार गरिएको अयब पाण्डेले बताउनुभयो। यस्तै सोही अवधिमा बिच्छीले टोकेका 61 जना 69 जनाले पनि सो उपचार केन्द्रबाट उपचार सेवा लिएको जनाउँदै उहाँले बिच्छीले टोकेका मध्ये 42 जना महिला र 27 जना पुरुष रहेको बताउनुभयो। साउनदेखि असोजसम्मको वर्षायाममा सर्पदंशका घटना बढी हुने गरेका छन्। वर्षाका कारण सर्पको वासस्थानमा पानी भरिएपछि सर्प सुरक्षित र सुक्खा स्थानको खोजीमा घर, गोठ, खेतबारी तथा मानिसको आवतजावत हुने स्थानमा निस्कने भएकाले सोही समयमा सर्पदंशका घटना बढी हुने गर्दछन्। यस्तै धान रोपाई, घाँस काट्ने, दाउरा सङ्कलन गर्ने तथा खेतमा नाङ्गो खुट्टाले काम गर्ने क्रममा पनि सर्पदंशका घटना बढी हुने गरेको स्थानीयले जनाएका छन्। राप्ती सोनारीको कचनापुरका स्थानीय भूपेन्द्र खत्रीले अधिकांश सर्पले मानिसलाई आक्रमण गर्ने उद्देश्यले नभई आत्मरक्षाका लागि टोक्ने गरेको देखिएको बताउनुभयो। उहाँले तत्काल उपचार केन्द्रसम्म लग्न सकिए ज्यान जोगाउन सकिने रहेछ भन्ने पुष्टि भएको समेत बताउनु भएको छ। गोरखापत्र अनलाइनमा सिराज खानले खबर लेख्नु भएको छ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले आर्थिक विषयमा कलम चलाएको भन्दै बाँकेका दुईजना महिला पत्रकारलाई उत्कृष्ट पत्रकारिता पुरस्कार प्रदान गरेको छ। सङ्घको 34औं र 35औं वार्षिक साधारण सभामा उत्कृष्ट पत्रकारिता पुरस्कारबाट हिमालय टेलिभिजनका नेपालगञ्ज संवाददाता निशा शाह र नवोदित पत्रकार पुरस्कारबाट दैनिक नेपालगञ्जका पत्रकार सजल गैरीलाई सम्मानित गरेको हो। पत्रकार शाहलाई दोसल्ला सम्मानपत्र तथा नगद 11,000 सम्मानसहित सम्मान गरिएको छ भने पत्रकार गैरीलाई दोसल्ला सम्मानपत्र तथा नगद 5,100 सहित सम्मानित गरिएको नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका महासचिव भीमबहादुर राणाभाटले जानकारी दिनुभएको छ। राप्ती नदीमा बगेकी बाँके नरैनापुर 6 की एक महिलालाई प्रहरीले सकुशल उद्धार गरेको छ। इलाका प्रहरी कार्यालय भगवानपुर बाँकेका प्रहरी निरीक्षक सुरेश कोइरालाले दिनुभएको जानकारी अनुसार शनिबार दिउँसो नरैनापुर 6 24 बिघा निवासी शेष रानी यादव राप्ती नदीमा बगेको जानकारी आएपछि तत्काल गएर सकुशल उद्धार गरिएको हो। महिला बगेको जानकारी आए लगत्तै भगवानपुर इलाका प्रहरी कार्यालय र बिओपी गङ्गापुरबाट गएको सशस्त्र प्रहरीको संयुक्त टोलीले नदीमा पसेर महिलाको सकुशल उद्धार गरेको प्रहरी निरीक्षक कोइरालाले बताउनुभयो। उहाँले उद्धार कार्यमा स्थानीय बासिन्दाको पनि सहयोग रहेको जनाउँदै उद्धार गरिएकी महिलाको उपचार भइरहेको समेत जानकारी दिनुभएको छ। वर्षायाममा अहिले राप्ती नदी र अन्य खोलाहरूमा बाढी आउने भएकाले नदीमा नछिर्न तटीय क्षेत्रका सर्वसाधारणसँग पटक पटक विभिन्न माध्यमबाट अनुरोध गरिएको समेत जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। लगातारको वर्षापछि गएको पहिरोले रुकुम पश्चिमको मुसिकोट नगरपालिका 5 सेरी गाउँमा सञ्चालित एक वर्कसप पुरिएको छ। त्यहाँको नयाँ बस्ती पहिरोको जोखिममा रहेको छ। आइतबार दिउँसो सेरी गाउँमा गएको पहिरोको कारण स्थानीय धनबहादुर विकलले सञ्चालन गर्नुभएको युग इन्जिनियरिङ वर्कसप पहिरोले पुरिँदा करोडौं मूल्य बराबरको क्षति भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी वेदबहादुर पौडेलका अनुसार मध्य पहाडी राजमार्ग सडक छेउमा सञ्चालित युग इन्जिनियरिङ वर्कसप र मर्मतको लागि ल्याई पार्किङ गरी राखेका सवारी साधनमा क्षति भएको छ। वर्कसप माथिबाट आएको पहिरोपछि धनबहादुरको एक तले जस्तापाता र फलामले बनेको ट्रस्ट भवन क्षति पुगेको छ। त्यहाँको ग्यारेजभित्रका सामग्रीहरूमा समेत क्षति भएको छ। त्यसैगरी स्थानीय पदम केसीको दुईवटा ट्र्याक्टर पहिरोले च्यापिएको छ। स्थानीय प्रवीण डाँगीको रोलर र मिक्सर र एक्साभेटरको दुईवटा बकेट समेत पहिरोले पुरिएको प्रहरीले जनाएको छ। यता अविरल वर्षाको कारण जाजरकोट जिल्लाको भेरी नगरपालिका 2 स्थित रिसाङ इलाकामा आएको लेदोसहितको पहिरोमा पुरी मृत्यु हुनेको संख्या 3 पुगेको छ भने उक्त पहिरोमा परी बेपत्ता अन्य दुईजनाको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। साउन 30 गते साँझ 5:30 बजे गएको उक्त पहिरोमा परी सोही ठाउँ बस्ने 62 वर्षीय रामबहादुर साई, 45 वर्षीय सिद्धिबहादुर कामी, 58 वर्षीय कमला कार्की, 23 वर्षीय अनिता कार्की, 10 वर्षीय युनिस साई, 45 वर्षीय सुन्तली चन्दरा र 61 वर्षीय भद्रकला कार्की घाइते हुनुभएको छ। घाइतेहरूमध्ये रामबहादुर साई र भद्रकला कार्कीको अवस्था गम्भीर भएकोले थप उपचारको लागि नेपालगञ्ज र सुर्खेततर्फ पठाइएको छ। उक्त पहिरोमा परी बेपत्ता भएकाहरूको खोजी कार्यको लागि नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल गुल्म जाजरकोटबाट सशस्त्र प्रहरी निरीक्षक कमल कार्कीको कमान्डमा विपद व्यवस्थापन तालिम प्राप्त सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोली परिचालन भएको छ। जिल्ला अस्पताल जाजरकोटमा उपचार पश्चात नेपालगञ्ज रिफर भई मेडिकल कलेज कोहलपुरमा उपचाररत सोही नगरपालिका 2 सालधारा बस्ने 52 वर्षीय केदार कार्कीको उपचारको क्रममा मृत्यु भएको अस्पतालले जनाएको छ। यसैगरी बेपत्ता 4 जना मध्ये सोही ठाउँ बस्ने 54 वर्षीय उमा सिंह खत्री र 83 वर्षीय रति खत्रीको शव खोजी कार्यको क्रममा फेला पारिएको प्रहरीले जनाएको छ। यसैगरी सोही नगरपालिका 2 चिसापानी बस्ने 70 वर्षीय भीमबहादुर कार्की र सोही नगरपालिकाको गैरी गाउँ बस्ने 14 वर्षीय हरिश विक अझै बेपत्ता रहनु भएको छ। हरिश विक पहिरो पश्चात घरबाट निस्किएकोमा सम्पर्कविहीन हुनुभएको हो। खोज तथा उद्धारको लागि परिचालित टोलीले उहाँहरूको खोजी कार्य जारी राखेको छ। उक्त पहिरोमा परी सोही ठाउँका 8वटा घरमा समेत ठूलो क्षति पुगेको छ। पश्चिम डायरीमा उद्धार गरिएका बाघलाई खोरमा राख्न चुनौतीपूर्ण
वास्तवमा यो वन्यजन्तुलाई रेस्क्यु गरेर फेरि एकचोटि केजमा राख्नु भनेको आजीवन कारावास दिनु जस्तै हो। एकचोटि केजमा राखिसकेको अथवा रेस्क्यु गरिसकेको बाघलाई फेरि हामीले चाहिँ जङ्गलमा रिलिज गर्न एकदम हमेसै गाह्रो हुन्छ।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। वन्यजन्तु संरक्षणका लागि उद्धार गरिएका बाघलाई सुरक्षित रूपमा राख्न चुनौतीपूर्ण बन्दै गएको छ। प्राकृतिक वासस्थानमा स्वतन्त्र रूपमा विचरण गर्ने बाघलाई उद्धारपछि लामो समयसम्म केज अर्थात् खोरमा राख्नुपर्दा त्यसको व्यवस्थापन, स्वास्थ्य, व्यवहार र आर्थिक पक्षका समेत चुनौती बन्ने गरेका छन्। लक्ष्मी तिमिल सिन्हाको रिपोर्ट।
वन्यजन्तुलाई केजमा राख्नु भनेको उसलाई आजीवन कारावास दिनु जस्तै हो। विशेष गरी बाघ जस्तो ठूलो र स्वच्छन्द जीवनशैली भएको जनावरका लागि यो अवस्था झनै चुनौतीपूर्ण हुन्छ। बाँके राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत वीरेन्द्र प्रसाद कणेलका अनुसार समस्याग्रस्त वा घाइते अवस्थामा उद्धार गरिएका बाघलाई केजमा राख्नु बाध्यता भए पनि यो दीर्घकालीन समाधान भने होइन। उहाँका अनुसार एकपटक उद्धार गरेर केजमा राखिएको बाघलाई पुनः जंगलमा फर्काउन निकै कठिन हुन्छ।
वास्तवमा यो वन्यजन्तुलाई रेस्क्यु गरेर फेरि एकचोटि केजमा राख्नु भनेको आजीवन कारावास दिनु जस्तै हो। एकचोटि केजमा राखिसकेको अथवा रेस्क्यु गरिसकेको बाघलाई फेरि हामीले चाहिँ जङ्गलमा रिलिज गर्न एकदम हमेसै गाह्रो हुन्छ।
हाल बाँके राष्ट्रिय निकुञ्जको उद्धार केन्द्रमा एउटा पाटेबाघ र दुईटा चितुवा राखिएका छन्। यस्ता वन्यजन्तुको दैनिक हेरचाह, आहार व्यवस्थापन, स्वास्थ्य निगरानी तथा सुरक्षाका लागि ठूलो जनशक्ति र बजेट आवश्यक पर्ने कणेल बताउनुहुन्छ। सीमित साधन स्रोतका कारण हाल सञ्चालनमा रहेका होल्डिङ केजहरू पूर्ण रूपमा व्यवस्थित नभएकाले व्यवस्थापन थप कठिन बन्दै गएको उहाँको भनाइ छ।
रेस्क्यु गरेको एनिमललाई यसरी राख्नु राज्यको लागि पनि एकदमै गाह्रो छ र व्यवस्थापकीय हिसाबले निकै नै गाह्रो छ, किनभने हामीसित एकदम सीमित साधन र स्रोतहरू छ। हामीसित रहेका टाइगर होल्डिङ केजहरू पनि त्यति एकदमै व्यवस्थित छैनन्। त्यसले गर्दाखेरि जनावरको हिसाबले र म्यानेजरको हिसाबले पनि यो चाहिँ अति नै गाह्रो चाहिँ छ।
प्राकृतिक वातावरणमा विशाल क्षेत्र ओगटेर विचरण गर्ने बाघलाई साँघुरो संरचनामा लामो समय राख्दा उसको स्वाभाविक व्यवहारमा परिवर्तन आउन सक्छ। यसले मानसिक तनावदेखि स्वास्थ्य समस्यासम्म निम्त्याउने जोखिम रहन्छ। त्यसैले उद्धार गरिएका बाघलाई सकेसम्म प्राकृतिक वातावरण नजिकको संरचनामा राख्ने अभ्यासलाई विश्वभर प्राथमिकता दिइन्छ। यही आवश्यकता महसुस गर्दै बाँके राष्ट्रिय निकुञ्जले खुला प्रकृतिको नयाँ होल्डिङ केज निर्माण प्रक्रिया अघि बढाएको छ। कणेलका अनुसार नयाँ संरचनामा बाघले प्राकृतिक वातावरणको अनुभूति गर्न सक्ने गरी खुला क्षेत्र, विश्रामस्थल र पानीका स्रोतको व्यवस्था गरिनेछ। यसले वन्यजन्तुको कल्याणमा सकारात्मक प्रभाव पार्ने विश्वास गरिएको छ।
हामीले चाहिँ बाघहरूलाई सकेसम्म नेचुरल अवस्थामा राख्न सकियोस् भनेर यो वर्षदेखि हामीले एउटा चाहिँ छुट्टै टाइगर होल्डिङ केज निर्माण गर्दैछौँ। त्यसलाई ओपन टाइपको चाहिँ बनाउने कोसिस गर्दैछौँ र जहिले हामीसित भएको जुन टाइगर होल्डिङ केज छ पहिला चाहिँ एकदमै अनम्यानेज थियो, अहिले हामीले त्यसलाई अलिकति म्यानेज गरेर काठको बाल्कनीहरू बनाउने, त्यसपछि तपाईँको अलिकति खानेपानीको चाहिँ पोखरीलाई पनि अलिकति व्यवस्थित गर्ने, पऱ्यो भने स्विमिङ पनि खेल्न मिल्ने, सकेसम्म उसले चाहिँ काठमै टच गरेर सबै कुरा गर्नु पाओस् रादर देन सिमेन्ट भनेर हामीले चाहिँ त्यो गऱ्यौँ र सरसफाइ गर्न सक्न मिल्ने खालको बनायौँ। तर योभन्दा पनि अझै व्यवस्थित गर्नको लागि हामीले एउटा ओपन टाइपको होल्डिङ केज बनाउने कोसिस गर्दैछौँ।
प्राकृतिक अवस्थामा रहेका कुल बाघमध्ये करिब 5% बाघ बुढ्यौली, चोटपटक, मानव वन्यजन्तु द्वन्द्व वा अन्य कारणले समस्याग्रस्त बन्ने गर्छन्। यस्ता बाघको संरक्षण आवश्यक भए पनि दीर्घकालीन व्यवस्थापन राज्यका लागि खर्चिलो र जटिल बन्दै गएको छ।
रेडियो रिपोर्टपछि अब बाँकी खबर। करिब एक महिनादेखि सुर्खेतमा खाना पकाउने ग्यासको अभाव बढ्दै गएपछि त्यहाँका कतिपय साना होटल तथा रेस्टुरेन्ट बस व्यवसाय बन्द भएका छन्। ठूला होटलले नेपालगञ्जबाट बोकाएर ग्यास ल्याए पनि साना होटल व्यवसायीले ग्यास पाउन नसक्दा व्यवसाय नै बन्द अवस्थामा पुगेका हुन्। कतिपयले दाउरा र विद्युतीय चुलोबाट पनि काम चलाएका छन्। वीरेन्द्रनगर बजार रेस्टुरेन्ट व्यवसायमा सञ्चालन गर्दै आउनुभएका आशिष गुरुङले 4 दिनदेखि ग्यास नपाएपछि होटल बन्द गरेको बताउनुभयो। आजसम्म पनि ग्यास पाउन नसकेपछि आफूले होटल बन्द गर्नु परेको उहाँको गुनासो थियो। ग्यास व्यवसायी जगत पन्तले सिलिन्डर थोरै आउने तर उपभोक्ता धेरै लाइनमा लाग्दा नपुगेको बताउनुभयो। जिल्ला प्रशासन कार्यालय नेपाल आयल निगमको निर्देशन अनुसार वितरण गर्दा ग्यासको अभाव कायमै रहेको उहाँको भनाइरहेको छ। सुर्खेतमा 30,000 भन्दा बढी खाली सिलिन्डर लाइनमा रहेका छन्। नेपाल आयल निगम सुर्खेतले साउन 1 गतेदेखि 27 गतेसम्म 44,501 सिलिन्डर वितरण भइसकेको जनाएको छ। तर पनि अभाव जिउका तिउ रहेको खबर गोर्खापत्र अनलाइनले लेखेको छ। कोहलपुर नगरपालिकाले नगर क्षेत्रभित्र सञ्चालन हुने अटो तथा विद्युतीय ई-रिक्सा अनिवार्य रूपमा सूचीकृत गर्नुपर्ने व्यवस्था गरेको छ। नगरपालिकाले 7 दिनदेखि सार्वजनिक सूचना जारी गर्दै सूचीकृत नभएका अटो तथा ई-रिक्सा नगर क्षेत्रमा सञ्चालन गर्न नदिने जनाएको हो। नगरपालिकाका अनुसार अटो तथा विद्युतीय रिक्सा सञ्चालन व्यवस्थापन तथा नियमन सम्बन्धी कार्यविधि 2079 को दफा 3 बमोजिम नगर क्षेत्रमा अटो तथा ई-रिक्सा सञ्चालन अनुमति लिनुअघि कोहलपुर नगरपालिकामा सूचीकृत हुनुपर्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार नगर क्षेत्रमा सञ्चालन गर्न इच्छुक अटो तथा ई-रिक्सा व्यवसायी तथा चालकलाई आवश्यक कागजातसहित सूचीकृत हुन नगरपालिकाले आग्रह गरेको छ। हाइवे पोस्टले खबर लेखेको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1 सल्ले स्थित जिल्ला अस्पतालमा दैनिक बिरामीको चाप बढ्दै गएको छ, तर आवश्यक चिकित्सकको अभाव हुँदा बिरामी मर्कामा परेका छन्। स्वास्थ्य सेवा कार्यालय अन्तर्गतको यस अस्पतालमा वर्षायाम सुरु भएसँगै बिरामीको संख्या बढिरहेको हो। रुगाखोकी, ज्वरो, पखाला लगायतका मौसमी फ्लू बिरामीको संख्या बढेका बेला चिकित्सक अभावमा समयमै उपचार नपाएको बिरामीहरूले गुनासो गरेका छन्। विशेषज्ञसहित 8 जना चिकित्सकको दरबन्दी रहेको यस अस्पतालमा हाल 3 जना मात्र कार्यरत हुँदा सेवा प्रवाहमा समस्या देखिएको खबर गोर्खापत्र अनलाइनले लेखेको छ। सल्यानमा पहिरोका कारण राप्ती राजमार्ग अवरुद्ध भएको छ। आइतबार बिहान कपुरकोट गाउँपालिका 4 अरिङ्गाले स्थित राप्ती राजमार्गमा सडक माथिबाट पहिरो खसेपछि सडक पूर्ण रूपमा अवरुद्ध भएको हो। पहिरो खसेपछि कपुरकोट प्रहरी चौकीबाट प्रहरी टोली घटनास्थलमा खटिएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। सडकमा सवारी साधन रोकिएका छन् भने पहिरो हटाएर यातायात सञ्चालन ल्याउन जेसीबीसँग समन्वय भइरहेको सल्यानका प्रहरी प्रमुख डीएसपी दीपक पातलीले जानकारी दिनुभएको छ। कानुनी उल्झनबीच वार्षिक साधारण सभा सफलता साथ सम्पन्न भएपछि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको निर्वाचन प्रक्रिया अगाडि बढेको छ। त्यसका लागि सङ्घका मुख्य निर्वाचन अधिकृत अधिवक्ता तीर्थराज ज्ञवालीले आइतबार 5 बुँदे आचार संहिता जारी गर्नुभएको छ। उम्मेद्वारहरूबीच भएको संयुक्त बैठकले आपसी समझदारीमा उक्त संहिता जारी गरिएको अधिवक्ता ज्ञवालीले जानकारी दिनुभयो। संहिता अनुसार मादक पदार्थ सेवन गरी मतदान गर्न आउन पाइने छैन, ज्ञवालीले भन्नुभयो। मतदाताका क्रममा मोबाइलको प्रयोगमा रोक लगाइएको छ। मतदान केन्द्रमा प्रवेश गर्दा मोबाइल साथमा लिएर जान पाइने छैन। आचार संहिताको दोस्रो बुँदामा भनिएको छ, संहिता पालनामा हामी सबैको समझदारी भएको छ। अध्यक्ष पदका उम्मेदवारी चिरञ्जीवी ओलीले भन्नुभयो, संहिता अनुसार मतदान केन्द्रमा अनावश्यक भिडभाड होहल्ला गर्न पाइने छैन। साथै मतदान गरिसकेपछि मतदाताहरू बाहिर जानुपर्ने समेत नियम बनाइएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। अब केही समाचार संक्षेपमा। मुस्लिम धर्मावलम्बीहरूले आफ्नो धार्मिक पर्वहरूमा अनावश्यक होहल्ला सिर्जना हुने डीजे लाउड स्पिकर प्रयोगमा रोक लगाएका छन्। आगामी भाद्र 8 गते इस्लाम धर्मका प्रवर्तक तथा अन्तिम पैगम्बर हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जन्मोत्सवका सन्दर्भमा बसेको बैठकले त्यस खालको विकृति रोक्न लगाउने निर्णय गरेको छ। यता नेपाल भारत सीमामा रहेको नेपालगञ्ज रोड रेलवे स्टेसनमा रेल सञ्चालनका लागि आवश्यक अधिकांश पूर्वाधारहरू तयार भइसकेको जनाइएको छ। यता बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पताल, लुम्बिनी प्रदेशका अधिकांश अस्पतालमा सर्पदंशका बिरामीलाई दिइने एन्टिभेनम भ्याक्सिन अभाव भएको छ। साथै अविरल वर्षासँगै रुख ढल्दा बाँकेको डुडुवा गाउँपालिकाका क्षेत्रमा विद्युतीय सेवा समेत प्रभावित भएको खबर दैनिक नेपालगञ्जले लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। आज नागपञ्चमी, नागको पूजा अर्चना गरी घरका मूल ढोकामा टाँसेर मनाइँदै बाँकेको राप्ती सोनारीको सर्पदंश उपचार केन्द्रमा 124को उपचार, एन्टी स्नेक भेनम अभाव। बाँकेका दुई महिला पत्रकारलाई उत्कृष्ट पत्रकारिता पुरस्कार प्रदान। राप्ती नदीमा बगेकी महिलाको प्रहरीद्वारा उद्धार। पहिरोले रुकुम पश्चिम स्थित सेरी गाउँको नयाँ बस्ती जोखिममा। जाजरकोटमा पहिरो मृत्यु हुनेको संख्या 3 पुग्यो, 2को खोजी कार्य जारी। र कोलपुरमा सूचीकृत नभएका अटो तथा ई-रिक्सा चल्न नपाउने, ग्यास अभावले सुर्खेतका साना व्यवसाय बन्द। हवस् त पश्चिम डायरीका प्राविधिक साथी विनुसँगै म रामप्रसाद पनि बिदा हुन्छौँ। आज भदौ 1 गते सोमबार 17 अगस्तका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।